युगदर्शन मिडियामा अखिल नेपाल किसान महासङ्घ अप्फाका महासचिव तुलसी सापकोटाजीलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
के कति कारणले काठमाडौँतिर आउनुभएको थियो?
अहिले पार्टीले यो जनवर्गीय सङ्गठनका केन्द्रीय अध्यक्ष, महासचिव र कोषाध्यक्षलाई जनवर्गीय सङ्गठन सम्बन्धी अलिकति यो सङ्गठनलाई अलिक व्यवस्थित गर्नुपर्छ भनेर परीक्षण राखेको छ। त्यो परीक्षणको सिलसिलामा म अहिले काठमाडौँमा आइपुगेको हुँ।
अनि यो परीक्षणले के कस्ता उद्देश्य निश्चित गरेको छ, खास के का लागि परीक्षण?
यो परीक्षणले मुख्य कुरा त सैद्धान्तिक पक्षमा को दृष्टिकोणलाई अलिकति उठाउनुपर्छ भनेर यसै विषयमा अलिक धेरै नै परीक्षण भयो। र अनि जनवर्गीय सङ्गठनलाई कसरी परिचालन गर्ने र यो देशको वर्तमान अवस्थाको बारेमा होइन, अहिले जुन नयाँ पार्टीहरू देखा परेका छन् यिनको विषयमा होइन, र आर्थिकको विषयमा यसलाई कसरी परिचालन गर्ने भन्ने विषयमा व्यवहारिक पक्ष, राजनीतिक पक्ष, आर्थिक पक्ष, सामाजिक पक्ष, यी सबैलाई जोडेर पार्टीले परीक्षण दिएको छ। यसलाई हामीले परीक्षण दिइराखेका छौँ। यही नै हो विषय।
अब अलिकति तपाईँले आफ्नो विषयमा बताइदिनुहोस्, तपाईँ यो नेकपा मसालको राजनीतिमा कसरी लाग्नुभयो त्यो विषय अलिकति बताइदिनुहोस्।
हजुर, नेकपा मसालको लाइनमा म सुरुमा त यो 36 सालमा जन्म जो आन्दोलन भयो त्यो आन्दोलन क्रममा म जोडिएँ। अनि त्यसपछि यो जनमत सङ्ग्रहको अवस्था जुन सिर्जना भयो त्यतिखेर राज्य पक्ष, दरबार पक्षले भनौँ मूलत अब यो पञ्चायत पक्षले हामीमाथि अलिकति दमन गर्यो, त्यसको प्रतिरोधमा पनि हामी लाग्यौँ। र अनि हामी अध्ययन गर्ने क्रममा मलाई त वास्तवमा सुरुमा त यो माओका किताबहरू अलिकति अध्ययन गर्ने चान्स पाएँ। त्यसपछि म एउटा कम्युनिस्ट विचारधाराप्रति म आकर्षित भएँ। र मूल कुरो त मेरो व्यक्तिगत दृष्टिकोण पनि के हो भन्नुहुन्छ भने त्यो सानैदेखिबाट व्यक्तिगत पुँजी, ठुलोपन होइन, अनि अर्को कुरा यो तपाईँको मान्छे बिचमा यो छुवाछुत, यो दुइटै कुरामा मेरो व्यक्तिगत दृष्टिकोण पनि अलिकति फरक थियो कि। त्यो कुरा माओका किताबहरू अध्ययन गर्दाखेरि ठ्याक्कै मिल्न गयो र म यो कम्युनिस्ट पार्टीप्रति म आकर्षित हुँदै गएँ। र पछि गइसकेपछि अब यो नेकपा बसालको लाइनतिरै म अगाडि बढ्दै गएँ। यसरी म अगाडि आएको हो।
अनि कुन जिल्लाबाट सङ्गठनमा लाग्नुभयो
हजुर, म रूपन्देहीबाट लागेँ।
अनि विद्यार्थी सङ्गठनमा काम गर्नुभयो?
होइन, विद्यार्थी सङ्गठन त म त विद्यार्थीमा त्यति काम गरिनँ। पछि म युवकमा काम गरेँ। यो 38 सालपछि अलिकति जिम्मेवारी दियो। त्यसपछि फेरि म अखिल नेपाल किसान सङ्घ भन्ने थियो, त्यो किसान सङ्घको जिल्ला सदस्यबाट काम गर्दै आएँ। अनि पछि त अब पार्टीले आन्तरिक रूपमा जिम्मेवारी पनि दिँदै गयो। अनि म तपाईँको रूपन्देहीबाट फेरि म बर्दियातिर सरेँ। अब बर्दियामा त विभिन्न स्थानमा जाने पार्टीले जिम्मेवारी दिँदै गयो। जिम्मेवारीमा वहन गर्दै म अहिले भनौँ न अखिल नेपाल किसान महासङ्घको अप्फा केन्द्रीय महासचिवको जिम्मेवारी छ। र म वास्तवमा यो देशको किसान आन्दोलनलाई अगाडि बढाउनको लागि पार्टीले पुरै मलाई चाहिँ जिम्मेवारी दिएको छ। त्यही अनुरूप म जे जति सकिन्छ देशमा म दौडिरहेको छु। त्यही हो।
तपाईँको बसाइ बर्दिया भन्नुभयो होइन?
होइन, अहिले म बाँकेमा सरेको छु।
अनि त्यो बाँकेमा तपाईँको सङ्गठनको अवस्था कस्तो छ?
बाँकेमा सङ्गठनको अवस्था अहिले म जब महासचिव भएर मलाई पार्टीले जुन जिम्मेवारी दियो त्यसपछि जिल्ला कमिटी तयारी भएको छ। अब एक दुई ठाउँमा तपाईँको चाहिँ नि किसानका तपाईँको गाउँ स्तरका कमिटीहरू गठन भएका छन्। र वास्तवमा हामी अलिकति सुकुम्बासी आन्दोलनलाई अगाडि बढाउनुपर्छ भनेर सुकुम्बासीको क्षेत्रमा हामी गएका छौँ। अहिले यो बैजनाथ भन्ने गाउँमा त्यहाँ राम्रो सङ्गठन बनाएको छ। म त्यसलाई निरन्तर हेरिराखेको छु। अहिलेको आयोगले नापी चलेको छ, त्यो नापी त्यहाँ अझैसम्म पुगेको छैन। हिजो पनि म सम्पर्क गरेको थिएँ। त्यसलाई आन्दोलनकै रूपमा अगाडि बढाउने कुरामा हामी लागेका छौँ बाँके जिल्लाको हकमा। यही नै हो।
अनि सुकुम्बासीको कुरा गर्नुभयो होइन, सुकुम्बासीको समस्या चाहिँ देशव्यापी रूपमा बढ्दै गएको छ भनिन्छ, जस्तै सहरमा पनि अव्यवस्थित बसोबासीको रूपमा बढ्दै गइरहेको छ।
हजुर हजुर।
यो सुकुम्बासीको समस्या बढ्नु खास कारण के ठान्नुहुन्छ?
यो सुकुम्बासीको समस्या बढ्नुको मूल कारण के हो भन्नुहुन्छ भने पहिलो कुरो त नेपाली जनतासँग उत्पादन गरेर खाने जमिन छैन केही मात्रामा।
अर्को कुरा के हो भन्नुहुन्छ भने जुन हाम्रो बस्ती जुन पहाडमा थियो पहिला, अब पहाडतिरको उत्पादन मतलब उत्पादनले नथेकिसकेपछि मान्छेहरू यो तराईमा बसाइ सर्ने तीव्र रूपमा बढ्यो। बढिसकेपछि अब तपाईँको चाहिने जङ्गलको छेउछाउमा बस्ने, नदीको किनारा बस्ने, आफ्नो एउटा जीविका चलाउनको लागि। अनि अर्को पक्ष पनि के आयो भन्नुहुन्छ भने पहाडतिर भएको थोरै मोरै जग्गा बिक्री वितरण गरेर अनि मधेसतिर झरेर तपाईँको चाहिने थोरै भए पनि जमिन सस्तोमा लिएर बस्ने र त्यसमा अलिकति गुजारा गर्ने प्रचलन जुन आयो नि, त्यो प्रचलनले मूलत पहाडतिर बस्नुको लागि र जीविका चलाउनको लागि अब नेपालका किसानहरू समग्र रूपमा उनीहरूलाई चाहिँ जीविका चलाउन ठुलो गाह्रो पऱ्यो। र मधेसतिर झरेपछि केही सुगममा झरेपछि उनले जस्तै मान्नुहोस् अब बिमारी भए पनि लानको लागि अब भारत नजिक पर्ने, बिमारी केटाकेटी पढाउनको लागि आफूले मजुरी धतुरी गर्नको लागि पनि मान्छेहरू तपाईँको चाहिँ नि यो मधेसमा झर्ने काम भयो। मूलत के हुन्छ, इतिहास के देखिन्छ भने कृषि उत्पादनबाट जनता विमुख हुँदै गइसकेपछि तिनी के हुन्छ भने सहरीकरणतिर जोडिँदै जान्छ। त्यो अन्तर्राष्ट्रिय इतिहासमा त्यो देखिन्छ। त्यही अनुरूप नेपालमा पनि अब पहाडतिर आफ्नो जीविका चलाउन नसक्ने भइसकेपछि मधेसतिर झर्ने कामले के भयो त भन्दाखेरि जङ्गल फडानी गर्ने, जङ्गलको छेउमा बस्ने, अनि ऐलानी जग्गा सस्तो पाइन्छ, ऐलानी जग्गामा बस्ने, नदी किनारमा बस्ने, यो क्रम अत्यन्तै तीव्र रूपमा चाहिँ बढ्दै गयो। कहिलेबाट बढ्यो त भन्नुहुन्छ भने यो 40 सालदेखि यता तीव्र रूपमा बढ्दै गइरहेको छ र अहिले बस्ती व्यापक किसिमले छ। यो मधेसमा त अब गुठीको जग्गामा बस्ने यो प्रचलन आएको हो। मूलत वर्गीय रूपले मान्छेले आफ्नो जीविका उपार्जन गर्नको लागि पहाडतिर समस्या भएर तराईतिर बसाइ सर्दाखेरि यो अवस्था सिर्जना भएको हो।
अनि सुकुम्बासीको विषयमा एउटा कुरा के भनिन्छ भने नि, खास गरी तराईका अथवा सहरका अलिकति राम्रा जग्गाहरू कब्जा गर्नको लागि पहाडको सम्पत्ति त्यत्तिकै होल्ड राखेर त्यो त नक्कली सुकुम्बासीहरू त्यसरी एउटा राम्रो जग्गा कब्जा गर्नलाई पनि आए भन्ने आरोप पनि छ। यसबारे
होइन, त्यो यस्तो छ, कुरा के हो भन्नुहुन्छ भने उनीहरूले पहाडतिर बस्न जीविका नचलाएर चल्न नसकेर मधेसमा अथवा सहरको किनार किनारमा, जस्तै सहरको किनारमा रहेका नदीका जग्गाहरू होइन, अनि गुठीका जग्गाहरू, जङ्गलका छेउछाउमा उनीहरू आएको आफ्नो जीविका चलाउनुको लागि हो। आफ्नो चाहिँ जस्तै यही काठमाडौँकै कुरा गरौँ, अब एउटा कहीँ एक दुई आना जग्गामा कहीँ ओतिएर उसले चाहिँ बजारमा गएर तपाईँको मकै बेचेको छ, मजुरी गरेको छ, त्यसरी एउटा जीविका चलाउने किसिमले मान्छे मधेसमा झऱ्यो। अर्को कुरा यदा कदा अपवादको रूपमा त्यसलाई अब नकार्न सकिन्न कि कैयौँ मान्छेहरू, केही मान्छेहरूले अब तपाईँको चाहिँ नि सहरको चाहिँ नजिकको जग्गामा बसोबास गराउने, त्यसलाई प्लटिङ गरेर बेच्ने पनि यी भूमि माफियाहरू केही मात्रामा छन्, तर समग्र रूपमा त्यसरी आएका होइनन् जनता। अहिले के भयो भने मधेसमा झर्दाखेरि अब जमिनको भाउ वृद्धि भयो। वृद्धि भइसकेपछि के देखियो त भन्दाखेरि यिनी त चाहिँ जग्गा कब्जा गरेर बसेर त्यसलाई बिक्री वितरण गरेर पैसा कमाउन आएका हुन् त भन्ने किसिमको एउटा वातावरण सिर्जना गरिएको छ। तर वास्तवमा आन्तरिकमा त्यसो होइन, उनी आफ्नै जीविका चलाउनको बाध्यताका साथ मान्छे चाहिँ नि सहरीकरण भएर छेउछाउमा बसेका हुन्। त्यसरी हामीले हेर्नुपर्छ र हामीले त्यही किसिमले हेरेका छौँ।
मैले तपाईँलाई एउटा अनुभव सेयर गर्न खोजेँ।
हजुर
यहाँ काठमाडौँमा यो थापाथली क्षेत्रमा एक सुकुम्बासीसँग हाम्रो भेट भएको थियो।
हजुर हजुर
जस्तै काठमाडौँमा के छ भने टोखामा यहाँको सरकारले ती अव्यवस्थित सुकुम्बासीलाई बसाल्नको लागि केही भवन बनाएको पनि छ, तर ती थापाथलीका ती सुकुम्बासी त्यहाँ जान चाहन्नन्। उनको भनाइ के छ भने हामी उति टाढा बसेर यहाँ व्यवसाय कसरी गर्छौँ, हामीलाई जमिन त्यही थापाथलीमै दिनु पर्यो भन्ने खालको दाबी पनि गर्छ।
हजुर हजुर हजुर।
अब यस्तो खालको विषयलाई हामीले सुकुम्बासी मान्ने कि नमान्ने?
हो, एउटा कुरा के छ भने सुकुम्बासीमा पनि व्यक्तिगत पुँजीको लागि उनको पनि चिन्तन रहनु स्वाभाविकै हुन्छ। यो सामाजिक वातावरणले, विश्व वातावरणले त्यो कुरा सिर्जना गरेको कुरा सत्य हो। अर्को कुरा के हो भने अब हाम्रो समाज जुन छ अझै पनि सामाजिकरण बनेको छैन क्या, व्यक्तिगत पुँजीमै छ नि त। उसले सानो झोपडी बनाएर बस्छ भने उसले त्यो झोपडीलाई मेरो हो भन्छ होइन, त्यो मेरो हो भन्ने भावना छ नि त। त्यस कारणले गर्दा मान्छे के हुन्छ भने सरकारले बनाएको भवनमा जानुभन्दा पनि दुःख सुख व्यक्तिगत मेरो हो है घर भन्ने जुन तपाईँको हाम्रो यो समाजको यो पुँजीवादी व्यवस्थाले जुन सिर्जना गरेको छ नि, त्यसरी सामूहिकता घरमा गएर बस्न मान्छेले चाहँदैन अहिलेको अवस्था भनेको त्यो। अनि उसले के गर्छ भने अब आफ्नो घर भइसकेपछि उसलाई माया हुन्छ, हरेक हुन्छ, त्यस कारणले तपाईँको चाहिँ यो बनाएको के हो त भने पुँजीवादी व्यवस्थाले व्यक्तिगत पुँजीको भावना तिनमा पनि छ क्या, त्यही भएर मान्छे त्यहाँ नजाने।
अनि तपाईँ अब यो सुकुम्बासी समितिको पनि महासचिव भएको नाताले यो सुकुम्बासी समस्या समाधान गर्न तपाईँको आफ्नो भिजन, आफ्नो रोडम्याप के छ?
हजुर। अब सुकुम्बासी समस्या समाधान मूल रूपमा गर्ने त के हो भन्नुहुन्छ भने राज्यले अहिले जुन सामान्तसँग रहेको जमिन छ, गुठीमा रहेको जमिन छ, जङ्गलमा रहेको केही जमिन छ, समग्र रूपमा अहिले तत्कालको लागि राज्यले त्यो राष्ट्रियकरण गर्नुपर्छ। त्यो राष्ट्रियकरण गरिसकेपछि त्यसलाई के हो भने जमिनलाई चक्लाबन्दी गर्दै मिहिनेत गर्ने जो किसानहरू छन् तिनलाई सहकारीमा जोडेर उत्पादनलाई पनि अगाडि बढाउने र तिनको दैनिकी जीवनलाई पनि त्यही सहकारी मार्फत जीवनलाई अगाडि बढाउने मूल समस्याको समाधान त त्यो हो। अहिलेको जुन राज्य सत्ता छ, अहिलेको विश्वको राजनीति छ, त्यो राजनीतिले गर्दा नेपाल सरकारले त्यो गर्दैन। नगरेको कारणले के हो त फेरि भन्नुहुन्छ भने अर्कोतिर समस्या कहाँनिर छ भन्नुहुन्छ भने जङ्गलमा रहेको जमिन पनि राज्यले वितरण गर्न सक्दैन। अब यसको मूल निचोड कहाँ हो भने यो क्रान्ति बिना, सङ्घर्ष बिना राज्यले टेर्नेवाला छैन। त्यस कारणले आम जनता, सुकुम्बासी जनता, जस्तै तपाईँको चाहिँ यो निकुञ्जकोमा रहेका, जस्तै त्यसलाई बफर भनिन्छ, त्यसमा रहेका जनता, नदीको किनारमा रहेका जनता, गुठीमा रहेका जनता, यिनलाई सङ्गठित गरेर आन्दोलनको तपाईँको चाहिँ आन्दोलनबाट मात्रै यो सरकारलाई चाहिँ दबाब दिएर उनको चाहिँ यो पहिलो कुरा उनको बसोबासको ग्यारेन्टी गर्दै तपाईँको चाहिँ नि नेपालमा रहेको जमिन जुन छ त्यसलाई सम्पूर्ण राष्ट्रियकरण गर्दै अनि त्यसलाई सहकारीमा जोड्दै र अनि कृषि उत्पादनमा अगाडि लाने कुरा नै मूल कुरा हो। यस हाम्रो लाइन त्यही हो, हामी जाने कुनै त्यही हो। तर अहिले तत्कालको लागि हामीले के गरेका छौँ भन्दा यी अव्यवस्थित भन्दा पनि सुकुम्बासी, दलित सुकुम्बासी र तपाईँको चाहिँ नि यो निकुञ्जभित्र रहेका जुन जनताहरू छन् नि, हो तिनको लागि बसोबासको लागि राज्यले ग्यारेन्टी अहिले लिनुपर्छ र तिनलाई रोजगारको ग्यारेन्टी राज्यले दिनुपर्छ। हामी त्यसको मातहतमा अहिले पाइला चाल्दैछौँ, होइन? त्यही अनुरूप अब हामी के गर्दैछौँ त, हाम्रो अखिल नेपाल किसान महासङ्घले के योजना बनाएको छ भन्नुहुन्छ भने पुस महिना र माघ महिना हामी सुकुम्बासी सङ्गठन निर्माण गर्न जाँदैछौँ। सुकुम्बासीको हामी बस्तीमा जाँदैछौँ र उनलाई तपाईँको जाने सङ्गठित गर्दै राष्ट्रिय हामीले दोस्रो राष्ट्रिय भेला हामी माघमा हामी गर्छौँ र राष्ट्रिय भेलाले जिल्ला व्यापी रूपमा अखिल नेपाल किसान महासङ्घ अप्फा र अखिल नेपाल किसान सङ्घ मतलब सुकुम्बासी सङ्घलाई सङ्गठित गर्दै तपाईँको चाहिँ आन्दोलनबाट दबाब दिएर चाहिँ नि यी जनताको चाहिँ बसोबासको चाहिँ तत्काल ग्यारेन्टी गर भनेर हामी आन्दोलनमा जाँदैछौँ। पहिलो चरण भनेको त्यही हो र त्यसबाट टेकेर हामी फेरि अगाडि बढ्ने।
अनि तपाईँहरू यो अप्फा भूमि आयोगमा पनि बस्ने गरेको छ। पछिल्लो कार्यकालमा तपाईँहरूको केन्द्रीय अध्यक्ष नै त्यो समितिमा हुनुहुन्थ्यो र जिल्लामा पनि तपाईँ हुनुहुन्थ्यो।
हजुर।
त्यो भूमि आयोगको गत फुल कार्यकालले गर्न पाएन, त्यही जति समय उसले गर्न पायो त्यसको गतिविधिलाई तपाईँहरूले कुन रूपमा मूल्याङ्कन गर्नुभएको छ?
त्यसको गतिविधि यस्तो हो, यसको निचोड कुरा कहाँनिर गएर अल्झ्यो भन्नुहुन्छ भने यो भूमि ऐन 2021 आठौँ संशोधन छ, होइन? त्यो आठौँ संशोधनले के कुरा गरेको छ भन्नुहुन्छ भने तपाईँको सहर एरियामा रहेको र रोडमा टचिङ भएकोलाई चाहिँ नि 130 वर्गमिटर दिने, सुकुम्बासीलाई 6 कट्ठा दिने, अनि यो दलित तपाईँको सुकुम्बासीलाई 1 कट्ठा दिने जुन नीति बनाएको छ नि, त्यो नीति अनुसार पनि गएको आयोग र अहिलेको आयोग पनि जान सकेको छैन। हेर्नुहोस् है, यसको पछाडि मूल कारण के हो त भन्नुहुन्छ भने म पनि अलिकति हिँडेँ, हाम्रो अध्यक्षजी हुनुहुन्छ भैरव राजज्यू, उहाँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँसँग हिँड्ने एउटा मलाई मौका मिल्यो। त्यसमा एउटा अप्ठ्यारो कहाँनिर गएर फस्दियो भन्नुहुन्छ भने जङ्गलभित्र बसोबास गरेका जुन बस्तीहरू छन् नि, यो बस्तीलाई नेपाल सरकारले जग्गा दिन मानेन। नमान्नको पछाडि मूल कारण कहाँनिर हो, जनताले के कुरा बुझ्नुपर्छ भने कि अहिले अन्तर्राष्ट्रिय वातावरण सङ्घमा हाम्रो नेपालले के भनेको छ भन्नुहुन्छ भने नेपालमा रहेको 46% भूमि जुन छ नि त्यो हामीले जनतालाई वितरण गर्दैनौँ र त्यसलाई हामी 46% जग्गालाई हामी सुरक्षित राख्छौँ भनेर तपाईँको अन्तर्राष्ट्रिय कानुनमा यिनीहरूले हस्ताक्षर गरिसकेका छन् 2063 सालमा। त्यसले गर्दाखेरि नेपाल सरकारले तपाईँको जङ्गलको जमिन जुन वितरण गर्न सक्दैन। यदि कथमकाल केही नापेर नक्सा बनायो भने त्यसको फ्याट्ट मुद्दा हाल्छ सर्वोच्च अदालतमा, अनि सर्वोच्च अदालतले रोकिदिन्छ। एउटा समस्या त्यहाँनिर खडा छ। एउटा अर्को समस्या कहाँनिर छ भन्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ नि व्यक्तिगत रूपमा भएको जुन जमिन छ, अब छ नि त जमिन हेर्दाखेरि त धेरै देखिँदैन, जस्तै कि अब अहिले व्यक्तिगत रूपमा 11 बिघा जग्गा बनाएको छ 2058 सालमा। त्यो 11 बिघा जग्गा भने तापनि सामान्यतको हातमा त जमिन त धेरै छ हेर्नुहोस्। त्यो जमिनलाई राष्ट्रियकरण गरेर तपाईँको चाहिँ नि भूसुधार ऐन लागू गरेर त्यसमा भएको केही जमिन निकालेर जनतालाई वितरण गर्न पर्छ नि। त्यो पनि के हो भने अहिले तपाईँको रहेको विश्वमा रहेको बहुराष्ट्रिय कम्पनी जुन छ नि उसले एउटा कानुन बनाएको छ, कुनै पनि व्यक्तिको चल अचल सम्पत्ति मौलिक हक हुन्छ, त्यो मौलिक हकमाथि राज्यले तपाईँको चाहिँ मतलब अधिग्रहण गर्न मिल्दैन भन्ने छ। त्यो भइसकेपछि के भने राज्यले एकातिर त भूमिमाथिको अधिग्रहण गर्न पनि सक्दैन, अर्कोतिर के हो त भन्दा जङ्गलमा रहेको जमिन पनि राज्यले बेच्न सक्दैन। त्यस कारणले गर्दा अहिले नेपालमा मैले जाने अनुसार बहुदलीय व्यवस्था आएपछि अहिलेको आयोग मलाई लाग्छ 17वटा आयोग हो। तर यो 17वटा आयोगले जग्गा तपाईँको दिने काम यदा कदा ऐलानी जग्गा तपाईँको अर्को के छ भन्नुहुन्छ भने यो मधेसमा बस्ती, त्यसलाई के भन्छ भने पहिला तपाईँको चाहिँ व्यापक बस्ती थियो, त्यो बस्तीमा तपाईँको चाहिँ पहिलाको चाहिँ भूसुधार आयोगले अथवा तपाईँको त्यतिखेर त्यो नापेर त्यसलाई बलकको जग्गा भनेर राखिदियो, एउटा बलकको जग्गा दिन्छ यसले। अर्को के छ भने निःशुल्क तपाईँको ऐलानी जग्गा कहीँ भेटियो भने यसले कहीँ यता कता वितरण गरेको छ एक कट्ठा, अहिले पनि त आयोगले त्यही गरिरहेको छ हेर्नुहोस् होइन। त्यो एक कट्ठा पनि के छ त भन्नुहुन्छ भनेदेखि अब अव्यवस्थित छ भने त त्यही किसिमले पैसा लिएर दिएछ, होइन भन्ने हो भने दलित सुकुम्बासीलाई एक कट्ठा जग्गाको हिसाबले त्यसले जग्गा दिएछ। त्यो जग्गा नि कसरी दिएछ भनेदेखि 10 वर्षसम्म बेच्न नपाइने भनेर अस्थायी लाभ पूजा दिएछ। यसले तपाईँको के गर्छ भने जनतामा जुन सुकुम्बासी समस्या समाधान गर्ने हो नि, न्यूनतम समस्या समाधान पनि यो आयोगले हिजो पनि गरेन, अहिले पनि गर्दैन, भोलि आएर पनि यही किसिमले गर्दैन। एउटा त्यो। अर्को कुरा के छ भने जुन छ नि तपाईँको चाहिँ यो तपाईँको चाहिँ कर्मचारी त ब्युरोक्रेसी जुन छ नि सबभन्दा खतरनाक ब्युरोक्रेसी छ। ब्युरोक्रेसीले के गर्छ भनेर भन्दाखेरि तपाईँको जग्गा दिन मानेकै छैन। अब फेरि आठौँ संशोधनले के समस्या पारिदिएको छ आयोगलाई भन्नुहुन्छ भने तपाईँको चाहिँ स्थानीय निकायले जग्गाको तपाईँको सुकुम्बासी छानबिन गर्ने, फारम भर्ने, त्यसलाई तपाईँको नापी नक्सा गर्ने सबै काम स्थानीय निकायलाई दिएको छ। त्यो स्थानीय निकायले त्यो गरिसकेपछि कहाँ दिन्छ त भने भूमि आयोगलाई दिन्छ। भूमि आयोगले नापीसँग सम्पर्क गरेर त्यसलाई श्रेष्ठता कायम गर्छ र त्यो तपाईँको चाहिँ नि लालपूर्जा कसले दिन्छ त भन्दाखेरि मालपोत कार्यालयले तपाईँको चाहिँ नि लालपूर्जा दिने। त्यो कहाँ पुग्छ त भने मालपोत कार्यालयको हाकिमसँग पुग्छ। त्यसरी के अधिकार त्यहाँनिर छ। त्यसो हुँदा मालपोत कार्यालयको हाकिम, नापी शाखाको हाकिम, त्यो सेन्टरले के गरिरहेछ भने लाल पूर्जा दिनको लागि अनेक बहाना बनाएर तपाईँको चाहिँ नि के गर्छ, लाल पूर्जा दिएको छैन। अर्को समस्या कहाँनिर छ त भन्नुहुन्छ भने अब त्यहाँ को हुन्छ भने सिडिओ कार्यालय, वन कार्यालय, नापी शाखा, मालपोत कार्यालय, यिनी के हुन्छन् भन्नुहुन्छ भने जिल्लाका तपाईँको आयोगका जाने जिल्ला सदस्य बन्छ। त्यो बोर्डले एउटा निर्णय नगरेसम्म त्यो जग्गा तपाईँको जनतामा वितरण गर्न मिल्दैन, त्यो कानुनले दिएको छ। अब यसमा समस्या कहाँनिर पर्छ भन्नुहुन्छ भने जङ्गलभित्र रहेको जुन नक्सा, जङ्गलभित्र परेको नक्साभित्र परेको जग्गा तपाईँको नापी गरेर स्वीकृति कसले दिन्न त भने वनले दिन्न। फेरि वनले स्वीकृति नदिएपछि के गर्छ भने मालपोत मान्दैन। अहिले पार्टीहरूले के काम गरेका छन् भन्नुहुन्छ भने यो भोटको लागि त्यो स्वयं मै बसेको बस्तीमा पनि त्यस्तो भएको छ। स्थानीय निकायले के गरेको छ भने तपाईँको चाहिने फारम भरेको छ, फारम 3 धरी सबै भरेको छ, सबै भरेको छ। अनि अमिन लगाएर जग्गा नापेको छ, त्यो त्यहाँदेखि माथि तपाईँको चाहिँ जग्गा वितरण गर्न अहिले पनि सकेको छैन होइन। जहाँ तपाईँको चाहिँ ऐलानी जग्गा छ, धेरै वर्षबाट पहिले बसे, पहिलाको नापीले नापी नक्सा गरेको थियो, त्यस्तो एक आध ठाउँमा अहिलेको आयोगले पनि जग्गा वितरण गरेको छ। नत्र भनेदेखि यो देखाउनको लागि जनतालाई भरम पार्ने र आफ्नो एउटा भोट ब्याङ्क बनाउने काम बाहेक अहिलेको आयोगले कहीँ केही गर्न सकेको छैन। जनता के छ त फेरि भने जनता एउटा आशावादी हो। फेरि हेर्नुहोस्, जनता त आशावादी हो। उनीहरूले के गर्छ भने ठुलो पार्टीले काम गर्छ भन्छ, हामी भन्छौँ होइन यो हुँदैन, यसलाई क्रान्तिमै लानुपर्छ भन्दा जनतालाई अहिले पनि समस्या कहाँनिर छ भन्नुहुन्छ भने यथार्थ कुरा गर्यो, त्यो यथार्थ कुरालाई कसले तोडमोड गर्छ भने यिनै एमाले, माओवादी, नेपाली काङ्ग्रेसले फेरि तोडमोड गरेर जनतालाई भड्काइदिएर त्यो सङ्गठित हुनै दिएको छैन। समस्या यहाँनिर छ। जस्तै तपाईँको चाहिँ नि यो कति समस्या छ भन्नुहुन्छ भने म एउटा जनतामा यो कुरा पुगोस्। यो मध्यबिन्दु तपाईँको नवलपुरको मध्यबिन्दु गाउँपालिका अन्तर्गत म एक ठाउँमा पुगेँ। त्यहाँ पुग्दाखेरि त्यो चितवन निकुञ्ज त पहिले लागू भएको हो, तर 64 सालमा त्यो त्यहाँको जुन क्षेत्रफललाई कहाँ लैछन् भन्दाखेरि चितवन निकुञ्जभित्र पारेर त्यसलाई बफर बनाइदिएछन्। त्यो बफर बनाउँदा त्यहाँ भयो के त भन्दाखेरि जङ्गलको नजिक बस्ती छ, कैयौँ वर्ष अगाडि बसेको बस्ती छ। त्यो बस्ती न त राज्यले गएर त्यहाँ नाप्छ, राज्यको तले के गर्छ त भन्छ त्यहाँ जङ्गली जनावरले आएर त्यहाँ खेतीपाती खाइदियो भने हर्जाना पनि दिँदैन। कति समस्या त भन्नुहोस् त। एकजना बुढो मान्छे मसँग त रुनुभयो नि, हेर्नुहोस्, त्यो तमाम ठाउँमा छ। र अर्को कुरा कहाँनिर पार्छ भन्नुहुन्छ भनेदेखि अब त्यो ठाउँमा घर बनाउन दिँदैन, नयाँ घर बनाउन दिँदैन। घर बनाएको रिपोर्ट थाहा भयो भने निकुञ्ज गरेर भत्काइदिइहाल्छ। अब चार भाइ छोरा छन्, एक बिघा जग्गा छ, पाँच पाँच कट्ठा बाँध्न पऱ्यो, त्यो त अलग अलग बस्नु पऱ्यो नि, घर त बनाउनु पऱ्यो नि, घर बनाउनु दिँदैन। जङ्गली जनावरले तपाईँको चाहिँ अतिक्रमण गरेर जुन जङ्गली जनावरले नोक्सान गर्छ नि, भन्दै थिए, रातभरि आएर बन्दीहरू लिएर तपाईँको मृगले खान्छ, दिनभरि बाँदरले खान्छ। अनि त्यहाँ म जाने हो, राज्यले त केही दिँदैन। अनि न त ती जनता त्यहाँ बसेर त्यो जग्गा दर्ता भएर तपाईँको राज्यले तपाईँको हर्जना दिने वातावरण मिलाइदिन्छ, न त त्यो जग्गा बिक्री हुन्छ, न त त्यहाँको आर्जन खान पाइएछ। अनि समस्या कति छ जटिल भन्नुहोस् त, अत्यन्तै जटिल। अहिले जटिल जेमा छ, अब म घुम्ने क्रममा जटिल धेरै छ, तर प्रमुख जटिल कहाँ छ भने जुन निकुञ्जको नजिक जुन बस्ती छ नि, बफर बनाएको छ नि त्यसले, हो त्यो बफरको जनता अत्यन्तै पीडित छ। अब त्यो पीडित जनतालाई सङ्गठित रूपले आन्दोलन गराउने कुरामा त्यहाँभित्र फेरि यी पार्टी घुसेका छन्। हेर्नुहोस्, यी पार्टीले के गरेर त्यसलाई सङ्गठित हुनै दिन्न। र यसरी जुन देशको जुन समस्या यो झन्भन्दा झन् झन्भन्दा झन् दीर्घकाल बन्दै गइरहेको छ। अब अखिल नेपाल किसान महासङ्घ अप्फाले यसको तपाईँको चाहिँ नजिक हामीले के छ भने अखिल नेपाल किसान महासङ्घ अप्फा, अखिल नेपाल किसान सुकुम्बासी सङ्घ, त्यसको केन्द्रीय अध्यक्ष पनि मै हो। र अब हामी दोस्रो राष्ट्रिय भेला गर्दैछौँ र त्यसलाई अब तपाईँको चाहिँ सुकुम्बासीलाई सङ्गठित गरेर हामी आन्दोलनतिर अगाडि जाने। आन्दोलन बेगर अब त उपाय केही पनि छैन।
अनि त्यो जुन अव्यवस्थित बसोबासी छन् नि तिनीहरूलाई जुन लिने शुल्क पनि अत्यधिक चर्को भयो भन्ने गुनासो छ, त्यो कुरा हो कि होइन?
ए त्यो हो। अब अव्यवस्थित बसोबास गरेका छन् नि, त्यो अव्यवस्थित बसोबास भनेको के हो भन्ने कुरा सबैले बुझ्न पनि जरुरी छ। हेर्नुहोस्, उसको लम्बरी जग्गा पनि छ, उसले अहिले जग्गा पनि कमाएको छ। समस्या है, मसँग 1.5 बिघा जग्गा लम्बरी छ, तर मैले तपाईँको चाहिँ ऐलानी जग्गा जङ्गलाट जग्गा मैले कमाएर बसेँ। कति त भन्दाखेरि अब बसेँ, घरबास बनायो। राज्यले के नीति बनायो भन्नुहुन्छ भने राज्यले तोकेको रकम दिएपछि 29 कट्ठासम्म उसले जग्गा पाउने भयो। त्यसले पनि अलिकति अन्याय भयो क्या, जनता त एउटै हो नि। यसरी तपाईँको चाहिँ अन्तर्विरोध कसरी पैदा गरिदिएको छ भने कि सुकुम्बासी भनेर उसले फारम भर्यो, ऊ बसेको 15 वर्ष भयो, उसले 6 कट्ठा पाउने, तर उसले के छ उसको नाममा 1.5 बिघा जग्गा पनि छ लम्बरी, यतापट्टि फेरि 29 कट्ठा जग्गा दिन पाउने पनि नियत छ क्या त्यो नेपाल सरकारको, होइन? यो तपाईँको चाहिने अब यो मिल्दो छैन। तैपनि कतिपय ठाउँहरूमा के छ भने अब मूल्य तोक्ने भनेको त्यहाँको चाहिँ अब स्थानीय निकाय, आयोग, मालपोत कार्यालय, अब यसले तपाईँको त्यसको मूल्याङ्कन गरेर पर्सेन्ट तोक्छ के अरे, जस्तै 1 लाखको छ भने 20% लिने, 30% लिने, 50% लिने, त्यो समितिले तय गर्छ। अब त्यो समितिले तय गर्दाखेरि कतिपय ठाउँमा त जग्गा लिनभन्दा छोडिदिने पनि पर्छ कि भन्ने कुरा पनि यताकता सुनिन्छ, त्यो समस्याहरू पनि छ। त्यही हो, अब समस्या त हुने भयो नि, अब पैसा तिरेर जग्गा लिँदाखेरि त समस्या मान्ने नै भएन।
अब यो नेपालका जुन किसान छन्, अब सम्भवतः 60% भन्दा बढी किसानहरू छन्, ती किसानहरूको मुख्य समस्या, आधारभूत समस्या के ठान्नु?
ए यिनको आधारभूत समस्या के हो भन्नुहुन्छ भने नेपालमा रहेका किसानलाई उत्पादन गर्नको लागि जमिनको आवश्यकता पर्छ। जमिन छैन, जसले मिहिनेत गर्छ है, जुन मिहिनेत गर्छ, अब उसले मिहिनेत गर्छ, उमा उसको मिहिनेत गर्नेसँग जग्गा छैन, त्यो एउटा पाटो भयो। अर्को पाटो के हो भने अहिले हाम्रो उत्पादन प्रणाली के छ त भने पुरानो पाराको छ, हैन? पुरानो पाराको कृषि उत्पादन प्रणाली भयो। अब उत्पादनका साधन के भयो त फेरि भन्दा आधुनिकरण हुँदै गयो। त्यो उत्पादनका साधन कोसँग छन् त भन्दा त पुँजीपतिसँग छन्, हैन? अनि अर्को कुरा के छ भन्नुहुन्छ भने उसमा लाग्ने बिउ मल के छ त भन्दा भन्दाखेरि हामीले तपाईँको चाहिँ हाइब्रिड बिउ र तपाईँको रासायनिक मल किन्दा त धेरै महँगो छ। उत्पादन अनि जमिन कम छ, उत्पादनका साधन पुँजीपतिसँग छन् र लाग्ने जुन बिउ मल हो पनि हामीले के छ त भने पुँजीपतिले उत्पादन गरेका चिजलाई हामीले लिँदाखेरि उत्पादनबाट हुने जुन आम्दानी हो त्यो आम्दानीभन्दा खर्च बढी भएर मान्छेले खेती गर्न छोड्यो। एउटा समस्या त्यो हो। अर्को समस्या कहाँनिर छ भने किसानले दुःख सुख, कुनै किसानले दुःख सुख गरेर मिहिनेत गरेर मान्नुहोस् कृषि उत्पादन गर्यो, जस्तै आधुनिक कृषि उत्पादन जोडियो, जस्तै फलफुलको कुरा भनौँ होइन, जस्तै तरकारीका कुराहरू भनौँ, दुधका कुराहरू भनौँ, थुप्रै गाई पाल्न गऱ्यो, त्यसरी गऱ्यो भने त्यसको चाहिँ बजारीकरण छैन, बजारीको ग्यारेन्टी छैन क्या, राज्यले यसको ग्यारेन्टी लिएको छैन। र उसले ग्यारेन्टी नलिँदा के हो त उत्पादन गरेको मालले वस्तुले तपाईँको चाहिँ नि मार्केट पाएन। अर्कोतिर उत्पादन के भयो त भने उत्पादन शैली के भयो भने उत्पादन प्रक्रिया पुँजीवादी भयो, हाम्रो उत्पादन गर्ने शैली पुरानो पाराको भयो, उत्पादन गर्ने साधन किसानसँग भएर। किनभने हिजो के हुन्थ्यो भने गोरु हुन्थे, हला जुवा हुन्थे, अर्म पर्म गरेर खेती गरिन्थ्यो, त्यहाँ तपाईँको गाई भैँसी बढी पालिन्थ्यो, जङ्गल थियो, जङ्गलमा लगेर चराउँथे, तिनको मोलले खेती हुन्थ्यो होइन। कसैले गोरु नपाले पनि ऐचो अर्म पर्म गरेर खेती गर्दाखेरि अथवा बिउ हामी आफै राख्थ्यौँ, किसान नै हो नि त हामी त होइन। के तपाईँ बिउ किन्न पर्दैन थियो, मल किन्न पर्दैन थियो, लगानी पर्दैन थियो, त्यसरी किसानको चाहिँ आत्मनिर्भर थियो। अहिले त्यो अवस्थाबाट कटिएर कहाँ पुग्यो त भन्दा पुँजीवादी उत्पादन प्रणालीतिर विश्व गयो, नेपालमा त्यसले छोयो छुन त, तर उत्पादनका साधन कहाँसँग भयो त भने व्यक्तिगत पुँजीवादीसँग हुँदाखेरि सानो किसानले त्यसमा तपाईँको चाहिँ नि तोला उपयोग गर्दाखेरि त्यो कृषि उत्पादनले चाहिँ उसको कभर नगर्दाखेरि मान्छेले खेती गर्नै छोड्यो नि अहिले। एउटा त्यो भयो। अरू कुरा 2 कट्ठा 3 कट्ठा सुकुमासिया जग्गा लिएर बसेको छ, उसको तपाईँको चाहिँ 2 महिना नि उसको गुजारा चल्दैन, छोडोस् कहाँ जाओस्, जाने समस्या। उसले नाम छ किसान, तर उसले किसान उत्पादन गरेको वस्तुले उसको जुन तपाईँको चाहिँ जीविका 3 महिना पनि चल्दैन। यो अधिकांश तपाईँको नेपालमा मलाई लाग्छ कि 60% तपाईँको किसानमा यो अवस्था छ। त्यसले गर्दाखेरि कृषि उत्पादन हाम्रो धराशायी भएर गयो होइन। अब जस्तै हिजोको अवस्था र अहिलेको अवस्थामा कृषि जसले सबै तपाईँको के भयो त भने बहुराष्ट्रिय कम्पनीले त्यहाँनिर कब्जा गरिदिए। यो कब्जा गर्नको मुख्य कारण के हो भने जुन डब्लुटिओमा नेपाल प्रवेश गर्यो, त्यो प्रवेशले गर्दाखेरि अब भारतमा उत्पादन भएको वस्तु तपाईँको चाहिँ नेपालमा प्रवेश गरेको छ, उसले त्यसले कृषिलाई उत्पादनलाई चाहिँ टिक्नै दिएको छैन। एकातिर त 1950 सन्धिले हाम्रो सीमा खुल्ला गर्यो, व्यापार खुल्ला गर्यो, त्यसैमा नभएर तपाईँको डब्लुटिओमा नेपाल प्रवेश गरिसकेपछि त तेस्रो मुलुकबाट पनि यहाँ उत्पादनका साधन अथवा सामानहरू नेपालमा आउँदाखेरि यतातिर त व्यापार भएन, अर्कोतिर तपाईँको नेपालको उत्पादनले विदेशी उत्पादनसँग कम्पिटिसन गर्न सकेन। यसले गर्दा धराशायी भएर गयो। यही हो समस्या।
अब हामी अन्तर्वार्ताको करिब करिब अन्तिमतर्फ छौँ।
हस्,
तपाईँले किसानहरूका विभिन्न समस्याहरूलाई लिएर अब 65 सूत्रीय एउटा माग तपाईँले सरकारलाई बुझाउनु भएको छ, तर त्यो मागको सन्दर्भमा तपाईँहरू आफै पनि अलि बढी स्ट्रङ नभएको हो कि है?
हजुर हजुर।
तपाईँहरूले माग त बुझाउनु भयो तर त्यसपछि ताकेता गर्नु भएन, आन्दोलन गर्नु भएन। अब यसलाई के हो, कसरी समाधान गर्नु, यो मागको विषय के भन्नुहुन्छ?
ए अब यो यसो हो, यो के हो भने 6वटा पार्टीसँग नजिक रहेका हाम्रा किसान सङ्गठन 6 पार्टीको एउटा किसान सङ्घको एउटा किसान सञ्जाल छ। यसले पनि एउटा कुरा के गरेको छ भने अब नेपालको किसान आन्दोलन वा कुनै पनि आन्दोलनलाई संयुक्त रूपमा नगएसम्म निर्णय आन्दोलन त हुन्न होइन। त्यसरी हामी जोडियौँ, त्यसलाई पनि लिएर जानुपर्ने अहिलेको आवश्यकता हो। तर कुरा कहाँनिर भयो भने जसरी हामीले आन्दोलन उठाएर सरकारलाई चाहिँ दबाब दिन पर्थ्यो त्यो हामीले गर्न सकेका छैनौँ। पार्टीका सङ्गठनका आफ्ना आफ्ना काम भए, आफ्ना आफ्ना विचारहरू भए, आफ्ना आफ्ना सङ्गठन भए, त्यसलाई एकजुट बनाएर ठोस रूपले कङ्क्रिट रूपले चाहिँ अगाडि जान पर्थ्यो, त्यो जान सकिएको छैन। तर हामी के हो भने अखिल नेपाल किसान महासङ्घ अप्फा अब हामी तपाईँको चाहिँ नि अब हामी लागेका छौँ, भेटेका छौँ, अवलोकन गरेका छौँ। अब यसलाई दुईटा कुरा हामीले गर्ने भनेको किसान महासङ्घ अप्फाले एउटा त सङ्गठनलाई व्यवस्थित गर्ने, अर्को कुरो के हो त भन्नुहुन्छ भने आन्दोलनलाई जोडेर लिएर जाने हो। किसानका समस्यालाई लिएर स्थानीय रूपमैबाट यसलाई चाहिँ आन्दोलनको रूपमा लिएर जनताका हक अधिकारलाई चाहिँ प्राप्त गर्दै जनतालाई चाहिँ सङ्गठित गर्दै हामी चाहिँ अगाडि बढ्ने हो। यसको लागि समय लाग्छ, हामी क्रियाशील छौँ, हामी लागेका छौँ, हामीलाई विश्वास छ हामी केही न केही गरेर देखाउँछौँ भन्ने आत्मविश्वास छ। हेर्दै जाउँ कहाँसम्म पुगिन्छ।
अब अन्तिममा युग दर्शन मार्फत तपाईँहरूले भन्नुपर्ने केही कुरा बाँकी छन् त्यसरी?
होइन, ठिक छ। युग दर्शनले जुन किसिमको चाहिँ अब काम गरिरहेछ यो जनताको बिचमा चाहिँ अलिकति यसलाई अलि लिएर जानुपर्ने छ। युग दर्शन अलिक कम गएको छ, यसलाई अलिक व्यापकताको किसिमले लानु पऱ्यो। हुन त आफ्नो स्रोत साधनको कमीले पनि होला होइन। र अब यसलाई अन्तर्वार्ता अलि हामीले शीर्षक नेताहरूलाई बढी राख्ने, यसको चाहिँ जनतामा यसलाई चाहिँ पुर्याउने काममा यसले जोड गरोस् र यसको भविष्य राम्रो होस्, यसको शुभकामना सफलता हुँदै जाओस् भन्ने म शुभकामना दिन्छु। र अब हाम्रा अखिल नेपाल किसान महासङ्घ अप्फाका विचारहरू ल्याएर तपाईँको चाहिँ उसमा ल्याएर लिनुभयो र हाम्रा विचारहरू जनताको बिचमा पुर्याइदिनु भयो। यसले तपाईँको युग दर्शन परिवार सबैलाई म धन्यवाद दिन्छु।